मङ्गलेश्वर ढोजुको नमस्कार। बागेश्वरी कलेजको आयोजनामा ब्याचलर तहका विद्यार्थीहरूलाई हामी लग्दैछौँ शिखरापुर। यो ज्याकारान्डा रुखको मुनि भएर ललितपुर भएर शेषनारायण पुग्यौँ हामी र तत्पश्चात शिखरापुर को मुख्य स्थलमा हामी आइपुग्यौँ। बागेश्वरी कलेजको आयोजनामा भइरहेको यो कम्युनिटी सर्वे र लर्निङ प्रोग्राम अन्तर्गत हामी शिखरापुर बस पार्कमा पुग्यौँ भने अब तपाईँलाई हामी लैजाँदैछौँ फर्पिङ र फर्पिङको यो बस पार्क तपाईँलाई देखाउँदैछु। Sit down. दक्षिणकाली पुगिसकेपछि एउटा सामूहिक फोटो हामी खिच्दै र चारैतिरको दृश्य। शिखरापुर सामुदायिक अध्ययन केन्द्रमा यसरी हामी पुग्दैछौँ। ल,
Hello sir.
hello, finally we reach here at Shikharapur Community Learning Center. Hello Shobha, Saraswati, Riya.
Award सुद्धा जिताउन चाहिँ मद्दत गरेको छ यो घरले। अहिले चाहिँ विशेष गरेर यो तलको चाहिँ हामी अफिस भनेर काम गर्छौँ भने यहाँ माथि चाहिँ हामी हलको रूपमा प्रयोग गरिरहेका छौँ। यहाँ चाहिँ लगभग बस्ने, राम्ररी बस्ने हो भने 30 देखि 40-50 जना मजाले अट्छ। अनि त्यसरी चाहिँ हामी यहाँ ट्रेनिङहरू विभिन्न सञ्चालन गर्छौँ, ट्रेनिङ सञ्चालनहरू गर्छौँ र नगरपालिकाले अथवा हामी जस्तो युथहरूले चाहिँ हामी केही गर्छौँ भनेर यहाँ ट्रेनिङहरू दिनुभयो भने चाहिँ हामी निःशुल्क गर्ने हो, हामी पैसा लिँदैनौँ। तर कुनै सङ्घ संस्था आएर यहाँ हामी पैसा दिन्छौँ तपाईँहरूलाई, हामी ट्रेनिङ सञ्चालन गर्छौँ।
बोतल हाउस हेर्दैछौँ है हामी राम्ररी कसरी बनाइरहेको छ, कसरी इन्भाइरोमेन्ट फ्रेन्डली छ होइन। नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ढोजु र यो युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला। शिखरापुर सिएलसीका निर्देशक निरज सरले हामीलाई स्वागत गर्दै हुनुहुन्छ।
अन्त बागेश्वरी कलेजले अब ल्याउँदाखेरि यसलाई अलि राम्रै डिजाइनमा ल्याउनुहुन्छ, त्यसले गर्दा विद्यार्थी सिक्छन् होइन। र यहाँ आउने विद्यार्थीहरू चाहिँ अझ बढी मात्रामा चाहिँ हामीले भन्दा नि अब बागेश्वरीले पनि भन्नुहुन्छ, अब अलिक इन्सपायर्ड नै हुन्छ, किनभने यहाँ एकदम इम्पोर्टेन्ट प्रोग्रामहरू भइरहेको थियो होइन। तपाईँले कहिलेकाहीँ मनमा छुने खालको कामहरू भइरहेको हुनाले चाहिँ यो एउटा भयो, यो भवनमा उता अर्को एउटा भवन छ, अनि उता अर्को किन्डरगार्टन छ, अनि स्कुल कलेजमै पढेको विद्यार्थीहरू छौँ कि हामी यसलाई चाहिँ अब दोस्रो पुस्ता भनौँ।
ओरिएन्टेसन प्रोग्राम।
दोस्रो पुस्ता भनेको अहिले बागेश्वरीमै पढ्दै हुनुहुन्छ, भोलि बागेश्वरीमै काम गर्नुभयो भने चाहिँ अब अहिले धनकुमार सरले लिइरहनु भएको छ भने तपाईँले केही नयाँ काम गर्नुभयो भने त्यो चाहिँ दोस्रो पुस्ता। मेरो काम चाहिँ यहाँ बिहान म कलेज डाइरेक्टर छु। यो पनि हामीसँग दुईवटा छ, एउटा गभर्मेन्ट प्रोग्राम छ, अर्को चाहिँ हामी फन्डेड प्रोजेक्ट छ।
फेरि पनि परिचय गर्दैछु। मेरो नाम चाहिँ निशा बिसुङ्के अनि म चाहिँ यही दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा म यहाँको स्थायी भनौँ। यो शिखरापुर सामुदायिक सिकाइ केन्द्रमा चाहिँ विगत यसै गरी।
My name is Anne Germany.
Shikharapur सिएलसीमा 2 महिनाको लागि अध्ययन अनुसन्धानको लागि आएका विदेशी युरोपियन विद्यार्थीहरू पनि।
As you can know, my name is Eugen. I'm from Germany, where we study all together in the Netherlands, and our study program is called Global Project and Change Management. It's a Bachelor of Business Administration, but business combined with leadership and sustainability. And now we have the opportunity to be here for 2 months and work with SCLC together on a research topic regarding the use of traditional seeds in farming and how farmers can use more traditional seeds. So the past weeks we've been interviewing people, and now we're in the phase where we are writing our research report and wrapping everything up.
भन्ने हिसाबले हामी लागिरहेका छौँ।
शिखरापुर सिएलसीका प्रमुख सल्लाहकार शशि शर्मा अर्याल सर
त्यसकारण अब हाम्रो नेरो सरहरू, हाम्रो सर म्यामहरू जो जो हुनुहुन्छ उहाँहरू पनि एक से काबिल हुनुहुन्छ, जान नसक्ने अवस्था थिएन, जान सक्नुहुन्थ्यो।
सेन्ट जेभियर्स कलेजमा त्यो सोसियल वर्क सुरु हुँदाखेरि हाम्रो अफिसमा आउँदाखेरि त्यो शेषनारायणको पार्टी चाहिँ त्यो पार्टीमा राखेर उहाँलाई सोसियल वर्क सिकाउने।
कलेजको तर्फबाट उहाँलाई टोकन अफ लभ। शिखरापुर सामुदायिक सिकाइ केन्द्रबाट तपाईँलाई सत्य सम्भव देखाउँदैछु। अत्यन्त सुन्दर दृश्य, प्राकृतिक सुन्दरता यसरी हामी देख्न सक्छौँ। हल्का रिफ्रेसमेन्ट गर्दै हाम्रा विद्यार्थीहरू, राम्रा विद्यार्थीहरू रिफ्रेसमेन्टको क्रममा हाम्रा विद्यार्थीहरू सायद टिकटक बनाइरहेको हुनुपर्छ।
त्यहाँ मिटिङ गर्नु भएको छ।
हेलो शिखरापुर, ठिक छ नि? इन्भाइरोमेन्ट कस्तो छ?
हरियाली।
हरियाली, वाउ, आइरहँ जस्तो लाग्छ है। वसन्त ऋतुमा धक्कमक्क फुलेका फुलहरू अत्यन्त आकर्षक देखिन्छ यो ठाउँ शिखरापुर सिएलसीमा नै हो यो। गर्मी छल्लै हाम्रा विद्यार्थीहरू म्याम पनि हुनुहुन्छ र शिखरापुर सिकाइ केन्द्रमा छौँ अहिले हामी, शिखरापुर सामुदायिक सिकाइ केन्द्रमा, दक्षिणकाली नगरपालिकामा। अत्यन्त राम्रो सिन गर्मी छल्ने क्रममा। कस्तो भयो म्याम? है शीतल है। Hello, how are you? यता बोतलले शिखरापुर लेखिरहेको छ, तपाईँलाई देखाउँदैछु। लेखिरहेको छ भन्दा पनि बनाइरहेको छ। यी फुलहरूसँगै विदेशीहरूको लागि हामीले नृत्य देखाउँदै
And we are now in our third and fourth year already, so quite far along.
विदेशी विद्यार्थीहरूसँग सानो अन्तर्क्रिया कार्यक्रम
And then one semester is called Managing Projects for Sustainable Development, which is what we're doing right now, where we get the opportunity to work with an organization abroad on a project. And
This one way how you have to pursue your life, but there are actually like different kind of things. And I also can really feel how it made me thinking and reflecting on, okay, do I actually want to continue what I like did before, or so.
हुन्छ त, बाँकी प्रसङ्ग अर्को भागमा। हेलो, नमस्ते एभ्रिवान, मङ्गलेश्वर ठोङ्सो हो मेरो नाम। सब्सक्राइब गर्नुहोला यो युट्युब च्यानललाई, लाइक कमेन्ट र सेयर गर्नुहुन्छ भने तपाईँले।